जुन अभियान छेड्नु भएको छ, यो एउटा अहिले हाम्रो अत्यन्त महत्त्वपूर्ण एउटा क्षेत्र। मानिसले के हो अहिलेको वर्तमान विद्यमान समस्या, त्यो विद्यमान समस्यालाई हामी कमैले बुझ्छौँ। थोरै मानिस मात्रैले त्यो बुझ्दछन् जसले समयानुकूल विषयवस्तुलाई पक्रिन सक्छ, समस्यालाई बुझ्न सक्छ, नेतृत्व उसैको हुन्छ। एकजना मोहम्मद गफारले यहाँ आज यो अभियान चाल्दाखेरि हामी यहाँ विभिन्न समूहका, विचार समूह भन्नुहोस् या व्यावसायिक समूह भन्नुहोस् या सरकारी निकायको भन्नुहोस्, सम्पूर्णको उपस्थिति जुन रहेको छ, यो आफैमा एउटा समर्थित भएको एउटा विषयवस्तु हो भन्ने मैले महसुस गरेको छु। तर तसर्थ गफार भाइ र उहाँको टिमलाई म हार्दिक धन्यवाद। 2 महिना अगाडि भाग लिएको थिएँ। त्यहाँ हाम्रो के इस्यु उठ्यो भने समुद्रमा हामीले यहाँबाट प्लास्टिकको त्यो पानी खानेको चाहिँ जुन बोतलको प्लास्टिक आउँछ, त्यो प्लास्टिक हामी कहाँ राख्ने? सुर्ती खान्छन् धेरै मानिसहरूले, त्यो सुर्तीको सानो त्यो प्लास्टिक कहाँ राख्ने? आफ्नो ठाउँमा गरेको सानोतिनो लापरवाहीले संसारभरि कसरी प्रभावित गर्दो रहेछ भन्ने कुराको एउटा उदाहरण हो त्यो। तसर्थ यो अभियान खोलामा हामी किन केन्द्रित छौँ भने खोलाबाट नदी हुँदै समुद्रमा र संसारभरि त्यसले असर नपुर्याओस् भन्नका लागि हामीले यो बुल्दी खोलाको सभ्यता, मादीको सभ्यतालाई हामीले जगाउन, यो पानीमा हेर्नुहोस् तपाईँ बिहानदेखि बेलुकासम्म हेर्नुभयो भने यो पानीमा आश्रित पानीले चाहिँ हामीलाई कति सहयोग पुर्याएको छ र हामी सबै त्यही पानीमै केन्द्रित भएका अवस्थामा चाहिँ हामी रहन्छौँ। तसर्थ यो कुरालाई हामीले मध्यनजर राखेर यो खोला नदी सरसफाइ अभियानमा यो साना साना बाबु नानीहरू विद्यालयलाई जुन किसिमको एउटा यो सन्देश प्रवाह गर्ने उद्देश्यका साथ तपाईँको अभियान छ, तपाईँको अभियानका लागि एकदमै व्यास नगरपालिकाको तर्फबाट हामी सबै को तर्फबाट हार्दिक समर्थन पनि म जनाउन चाहन्छु।
विभिन्न पार्टीबाट, विभिन्न संस्थाबाट यहाँ अग्रज्यूहरूलाई यस कार्यक्रमलाई हाम्रो भनेर जुन पार्टी र आस्थाप्रति आफ्नो आस्था भए पनि यो बुल्दी खोला त हाम्रो भनेर आउनुहुने सम्पूर्ण पार्टीका अग्रज्यूहरूलाई पनि एकचोटि सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी सबैले धेरै जस्तो फेसबुकमा देख्छौँ गाली मात्रै गरेको, उहाँहरू गाली मात्रै खानुहुन्न है। उहाँहरू यस्तो सामाजिक कार्यमा पनि एकदम अगाडि हुनुहुन्छ। गाली चाहिँ नगरिदिनु होला, बरु समस्या भयो भनिदिनु होला उहाँहरूलाई। एकदमै गाली गर्ने प्रचलन छ, गाली चाहिँ नगरिदिनु। उहाँहरू आज यस्तो राम्रो कार्यक्रममा आउनुभएको छ होइन, त्यसको लागि त हामीले सम्मान गर्नुपर्छ नि त। त्यसै गरी होइन, अब देखिँदा व्यास नगरपालिकाले गरेन जस्तो देखिन्छ, तर भित्रभित्र मेयर साहबले र व्यास नगरपालिकाले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। त्यसको लागि मेयर साहब लगायत व्यास नगरपालिकाको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आफ्नो समयको पाबन्दी छाडेर यहाँ आउनुहुने सम्पूर्ण क्लब, संस्था, स्कुल, खास गरी बाल मन्दिर स्कुल त मभन्दा नि अगाडि आउनुभएको, बाल मन्दिर स्कुलको त र रामज्योतिको स्कुल मभन्दा नि अगाडि आउनुभएको, उहाँहरूलाई पनि विशेष धन्यवाद र अरू स्कुल विद्यालयहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सबैजना अब कति हो कति त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस कार्यक्रमलाई बागबजार युवा क्लब, लियो क्लब अफ तनहुँ र सोबिउ आदिकविले पनि हामीलाई यस कार्यक्रमसम्म ल्याउन साथ र सहयोग दिनुभएकोमा हामी धन्यवाद ज्ञापन गर्दै हाम्रो यस बृहत बुल्दी खोला सरसफाइ अभियानमा पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज फोहोर उठाए बापत रु 10,000 र प्रमाणपत्र, त्यसै गरी रु 5,000 र प्रमाणपत्र जित्ने पनि तपाईँहरूसँग मौका छ। र हामीले एउटा नयाँ इन्ट्रेस्टिङ गेम के गरेछौँ भने तपाईँहरूले भिडियो बनाएर जुन पठाउनुहुन्छ त्यो भिडियो 2 मिनटको क्लिप हुनेछ। हामीले चिठीमा पनि खुलाएका छौँ। त्यस भिडियोलाई मेरो वाट्सएप नम्बरमा पठाउने पर्नेछ र जसको बढी भ्युज आउँछ उहाँहरूलाई रु 5,000 पुरस्कार र प्रमाणपत्र, त्यसै गरी रु 2,500 र प्रमाणपत्र पनि वितरण गरिनेछ। र त्यसको पहिलो प्राइज धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी नेक्स्ट कन्सल्टेन्सी पनि हामीसँग जोडिनु भएको छ, उहाँले पनि हामीलाई पुरस्कार उपलब्ध गराउनु भएकोमा उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ।